राहु जसको दशमा दुनियाँ उसको बसमा। कहीँ न कहीँ तपाईले पनि यो उखान सुन्नुभएको हुनुपर्छ। वैदिक ज्योतिष शास्त्रले धेरै ठाउँमा प्रमाणित गरिसकेको छ, कुण्डलीको जुन दशौं घर हुन्छ त्यहाँ 10 नम्बर नलेखिएको भए पनि यदि त्यो स्थानमा राहुदेव आएर बस्नुभयो भने तपाईको जीवनमा एउटा ठुलो उथलपुथल आउँदैछ। तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ, यो दशौं घर तपाईको जागिरको मात्र होइन, न त यो विशुद्ध व्यापारको घर हो। वैदिक ज्योतिषमा कर्मलाई जागिर र व्यापार भन्दा माथि राखिएको छ। जागिर छैटौं घरबाट र व्यापार सातौं घरबाट हेरिन्छ, तर ती दुवै कस्ता चल्छन् भन्ने कुरा तपाईको दशौं घरको कर्मले निर्धारण गर्छ। यदि तपाईको दशौं घर बलियो छ भने तपाईभित्र काम गर्ने इच्छा शक्ति ऊर्जा अचम्मको हुन्छ। आज हामी कुण्डलीको यही रहस्यमयी राहु केतु अर्थात् दशौंमा राहु र केतु चारौं घरको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला, किनभने यो भिडियोमा मैले जीवन बदल्ने अचुक उपायहरू पनि समावेश गरेको छु। दशम भावमा सूर्य, मङ्गल र शनि जस्ता ग्रहले राम्रो फल दिन्छन्, तर राहु यहाँ हुनु भनेको सबैभन्दा उत्कृष्ट मानिन्छ। राहु एउटा यस्तो ग्रह हो जो स्थापित नियमभन्दा बाहिर आउट अफ the box गएर सोध्छ। पौराणिक कथा अनुसार स्वरभानु नामको राक्षसले जब छल गरेर अमृत पियो, तब भगवान विष्णुले सुदर्शन चक्रले उसको शिर र धड अलग गरिदिनु भयो। शिर नै राहु हो। शिरसँग आँखा, कान र मुख त छ, तर तृप्ति छैन। त्यसैले राहु केवल इच्छा र चाहनाको प्रतीक हो। तब यसले तपाईँको कर्म गर्ने इच्छालाई यति तीव्र बनाइदिन्छ कि तपाईँ कर्म गर्नका लागि, कामका लागि पागल बन्नुहुन्छ। संसारका ठुल्ठुला राजनीतिज्ञ, राष्ट्रपति, प्रधानमन्त्री वा ठुला ठुला संस्थाका प्रमुखहरूको कुण्डली हेर्नुभयो भने त्यहाँ दशौं घरको राहु बलियो अवस्थामा पाइन्छ। यस्ता मानिसहरूसँग गजबको पोलिटिकल माइन्ड र चाणक्य नीति हुन्छ। कसरी काम निकाल्ने र कोसँग के बोल्ने भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा हुन्छ। भिडमा छुट्टै पहिचान हुन्छ। दशौं घरमा राहु भएका व्यक्तिहरू हजारौंको भिडमा पनि आफ्नै छुट्टै पहिचान बनाउँछन्। कर्मस्थानमा राहु हुँदा तपाईँको काम गर्ने तरिका जादुमय हुन्छ, तर यसले गर्दा कार्यक्षेत्रमा तपाईँका विरोधी धेरै हुन्छन्। तपाईँको पिठ्यौँ पछाडि राजनीतिक हुन सक्छ, तर चिन्ता नगर्नुहोस्, राहु दशमा हुनेलाई कसैले सजिलै खुट्टा तानेर लडाउन सक्दैन। राहुले कुन अवस्थामा कस्तो फल दिन्छ भन्ने कुरा दशौं घरमा कुन राशि छ र त्यसको मालिक भावेश कहाँ छ भन्ने कुरामा भर पर्दछ। वास्तवमा दशौं घरको नैसर्गिक मालिक शनिदेव हुनुहुन्छ। यदि कुण्डलीमा शनि बलियो छ भने राहुले आफ्नै राम्रो फल दिन्छ। यदि दशौं घरमा 2, 3, 6, 7, 10 वा 11 नम्बर लेखिएको छ, अर्थात् वृष, मिथुन, कन्या, तुला, मकर वा कुम्भ राशि छन् भने राहु तपाईँको पक्षमा एकदमै रहन्छ। राहु जुन घरमा बस्छ त्यसको क्षमतालाई 4 गुणा बढाइदिन्छ। यदि राहु सूर्य, चन्द्रमा वा मङ्गल जस्ता शत्रु ग्रहहरूसँग पीडित छ भने वा राशिको मालिक कमजोर छ भने तपाईँको जागिर टिकिराख्नलाई अलिक गाह्रो हुन्छ। मनमा छटपटी र अधैर्यता बढ्दछ र व्यापारमा घाटा हुन सक्छ। यसको बढी प्रभाव राहुको महादशा वा अन्तर्दशामा देखिने गर्दछ। अब ठ्याक्कै उल्टो चौथो घरमा बस्नुभएको केतु देवलाई हेरौँ। चौथो घर भनेको आमा, सुख, गाडी, घर र हृदयको घर हो। केतुको स्वभाव भनेको विरक्ति वा त्याग हुन्छ। राहुले सबै कुरा आफूतिर तान्न खोज्छ भने केतुले छोड्न खोज्छ। केतु चौथो घरमा हुँदा यसले जन्मस्थानबाट टाढा लैजाने वा बारम्बार घर कोठा सर्नुपर्ने स्थिति सिर्जना गर्ने गर्दछ। भौतिक सुखप्रतिको उदासीनता तपाईँलाई ल्याउने गर्दछ। यस्ता व्यक्तिहरूले जीवनको सुरुवातमै भौतिक सुख सुविधा, घर, गाडी सबै पाइसकेका हुन्छन्, सुख सुविधाहरू सबै मिलिसकेको हुन्छ र त्यसको अनुभव गरिसकेका हुन्छन्। त्यसैले उमेर बढ्दै जाँदा उनीहरूमा मलाई यी भौतिक कुराहरू चाहिँदैन, मलाई मुक्ति चाहियो, मलाई मोक्ष चाहियो भन्ने भावना मनमा प्राप्त हुँदछ। चौथो घर मन र मुटु हो। यहाँ बस्ने केतुले मानिसको मनमा एउटा गहिरो कुण्ठा वा अलमल्ल पैदा गर्दछ। यो गरौँ कि त्यो गरौँ, यिनीहरूभित्र एउटा साँचो प्रेम लुकेको हुन्छ, तर उनीहरू यसलाई व्यक्त गर्न सक्दैनन्। वैदिक ज्योतिष अनुसार राहु र केतु दुवैको पाँचौं, सातौं र नौौं दृष्टि हुन्छ। दशौं घरमा बसेका राहुले आफ्नो पाँचौं दृष्टिले दोस्रो घर धनभावलाई देख्छन्, जसले गर्दा जीवनभर धनको उतार चढाव तपाईँको जीवनमा भइ नै रहन्छ र नवौं दृष्टि छैटौं घर जागिर शत्रुमा पर्छ। यसरी राहुले कर्म, धन र सुखलाई तिनटै कुरालाई नियन्त्रण गर्छन्। चौथो घरको केतुले मोक्ष र विदेश भाव बाह्रौं घरलाई देख्छन्। त्यसैले यस्ता व्यक्तिहरू जन्मस्थानभन्दा टाढा वा विदेशमा गएर काम गरेमा अत्याधिक सफलता प्राप्त गर्दछन्। अब राहु र केतुको यो अक्ष भएका जातकहरू सामान्यतया 33 देखि 48 वर्षको उमेरमा आफ्नो जीवनको सर्वोच्च शिखरमा पुग्ने गर्दछन्। राहु र केतुलाई शुभ बनाउन तपाईले यी पाँचवटा उपायहरू अपनाउन सक्नुहुन्छ।
यदि तपाईको कार्यक्षेत्रमा राजनीतिक भइरहेको छ भने, धन टिकेको छैन वा मन अशान्त छ भने यी निम्न उपायहरू तपाईले अपनाउन सक्नुहुन्छ। सरस्वती र गणेशको आराधना। राहुले बुद्धि भ्रमित गराउँछ, त्यसैले माता सरस्वती र भगवान गणेशको संयुक्त पूजा गर्नुहोस्। यसले तपाईलाई समृद्धि दिन्छ र जागिरको डर भगाउँछ। दोस्रो, राहुको मन्त्र नियमित जप गर्नुहोस्। हरेक दिन राति सुत्नु अघि ओम राम राहवे नमः मन्त्रको 108 पटक जप गर्ने गर्नुहोस्। तपाईले 4 महिनाभित्र नै राहुको नकारात्मक प्रभाव घटेको महसुस गर्न थाल्न सक्नुहुन्छ। अब तेस्रो उपाय, चाँदीको टुक्रा। आफ्नो पर्स वा वालेटमा सधैँ एउटा वर्गाकार आकारको चाँदीको सानो टुक्रा राख्नुहोस्। यसले मंगलको ऊर्जा बढाउँछ र राहुको दोषलाई शान्त पार्दछ। अब चौथो उपाय, रुद्राक्ष धारण। यदि जागिर वा व्यवसायमा धेरै समस्या छ भने एउटा 8 मुखी र एउटा 10 मुखी रुद्राक्ष रातो धागोमा उनेर गलामा लगाउने गर्नुहोस्। यसले तपाईको कार्यक्षेत्रको राजनीतिकबाट बचाउने गर्दछ। अब पाँचौं उपायको चर्चा गरौँ, माता पिताको आशीर्वाद। दैनिक आफ्ना आमा बुवाको गोडा ढोगेर आशीर्वाद लिनुहोस्। यो उपायले चौथो र दशौं घरका राहु केतु तुरुन्तै शान्त बनाउने गर्दछ। तपाईको उत्तर पूर्वी कुनामा कहिले पनि फोहोर नपार्नुहोस्। फोहोर वा कबाड जम्मा हुन नदिनुहोस्। बिग्रिएका इलेक्ट्रोनिक सामग्रीहरू जस्तै पुरानो फोन, घडी घरमा नराख्नुहोस्। सम्भव भए उत्तर पूर्व कुनामा एउटा तामा, चाँदी वा स्टिलको कलशमा सफा पानी भरेर राख्नुहोस्। पानी सुकेपछि फेरि बदल्नुहोस्। तपाईको कुण्डलीमा राहु कस्तो अवस्थामा छ कमेन्टमा पक्कै पनि लेख्न नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। बेल आइकन पनि थिच्नुहोस् ताकि नयाँ भिडियो तुरुन्तै हेर्न पाइयोस्। आगामी दिनमा यस्तै ज्ञानमूलक, चेतनामूलक र ज्योतिषीय सामग्रीहरू लिएर फेरि तपाईहरुको माझमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।